बुटवल उपमहानगरपालिका 11 स्थित देवीनगरमा निर्माण भइरहेको बिपिएस पार्क अब केवल एक सामान्य पार्क निर्माणको योजना मात्रै रहेन। यो परियोजना ऐतिहासिक स्मृतिको संरक्षण, भौगोलिक रूपान्तरण, समृद्ध सार्वजनिक जीवनशैलीको सम्भावनाले युक्त देशकै नमुना पार्क बन्ने दिशामा अगाडि बढिरहेको छ। नगर प्रमुख खेलराज पाण्डेको योजनामा अगाडि बढाइएको यो पार्क 13 कट्ठा क्षेत्रफलमा फैलिएको छ। आधुनिक नागरिक उपयोगका आधारभूत संरचनासहित बन्ने यस पार्कमा नेपालको प्रजातान्त्रिक आन्दोलनका तीन प्रमुख धरोहरहरू बीपी कोइराला, पुष्पलाल श्रेष्ठ र सूर्यप्रसाद प्रधानको शालिग निर्माण गरिँदैछ। यसले यो पार्कलाई वैचारिक, ऐतिहासिक र सन्देशमूलक दृष्टिले अझै विशेष बनाएको छ। पार्कको प्रारम्भिक चरण आर्थिक वर्ष 2079-80मा 40 लाख रुपियाँ लगानीबाट कम्पाउन्ड वाल निर्माण गर्दै थालिएको हो। त्यसपछि 2080-81मा 2 करोड 45 लाख रुपियाँ विनियोजन गरिएपछि संरचना निर्माणले तीव्रता पाएको थियो। हाल चालु आर्थिक वर्ष 2081-82मा थप 1 करोड 80 लाख रुपियाँ विनियोजन भइसकेको छ। पार्कमा 250 जना अट्ने बहुउपयोगी सभाहल बन्नेछ। त्यस्तै विश्राम छहारी, बाल बालिकाका लागि खेल मैदान, ओपन जिम, पैदल मार्ग, हरियाली, वृक्षारोपण, प्रवेशद्वार सौन्दर्यकरण र शौचालय बत्ती रहनेछन्। इन्जिनियर गौतम रौनियरका अनुसार सम्पूर्ण संरचनात्मक काम 2082 आगामी वैशाखभित्र सकिनेछ।
यी सबै कामहरू गरिसक्दा आउने झन्डै मलाई लाग्छ वैशाखसम्ममा यो बिपिएस पार्कले पूर्णता पाउँछ र सञ्चालनमा आउने विश्वास लिएको छु। अहिले हामी चाहिँ बुटवल उपमहानगरपालिका वडा नम्बर 11, यसलाई I sector भन्छौँ, यहाँ छौँ। हामीले यहाँ नगर प्रमुखज्यूको विशेष पहलमा बिपिएस पार्क भनेर हामीले यहाँ निर्माण गर्दैछौँ। यसमा चाहिँ विशेष गरेर यो पार्कमा तीनजना हाम्रो बीपी कोइराला, पुष्पलाल र सूर्य प्रधानजीको तीनजनाको यहाँ मूर्ति स्थापनासहित यो पार्क निर्माण हुँदैछ। यसमा आर्थिक वर्ष 79-80मा झन्डै 40 लाख बराबरमा सुरुवातमा यो कम्पाउन्ड वाल लाउने हामीले काम गरेका थियौँ। त्यस्तै गरेर आर्थिक वर्ष 80-81मा यानि गत आबमा झन्डै 2 करोड 45 लाखमा यो पार्कमा थुप्रै संरचनाहरू निर्माण गर्नलाई बजेट विनियोजित भएको थियो, जुन काम अहिले हाम्रो यो चालु आबको यही असार मसान्तसम्ममा सकिनेछ। जसमा के के निर्माण हुन्छ भन्दाखेरि यो तीनवटा मूर्तिको स्थापना,